हेर्नुहोस् साथीहरू, म राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्रीको रूपमा तपाईँलाई भन्दैछु, राष्ट्रिय स्वतन्त्र पार्टीले अबको दिनमा निर्णय गर्ने निर्णय कस्तो हुन्थ्यो, के हुन्थ्यो भन्ने कुरा म भन्दैछु। तर रवि लामिछानेको क्लबले यो निर्णय गर्नेवाला छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले गर्ने निर्णय जुन रवि लामिछाने क्लबले गर्दैन त्यसको बारेमा भन्दैछु। पहिलो कुरा म साथीहरूलाई एउटा जानकारी गराउँछु, योभन्दा अगाडि म विधि पद्धति प्रक्रिया यी कुराहरूमा अल्झन चाहँदैन थिएँ। यो कुराहरू मैले किनभने सभापतिको नागरिकतामा विधि पद्धति प्रक्रियामा अनेक त्रुटि हुँदाखेरि पनि मैले सभापति कहिलेकाहीँ गल्ती भइहाल्छ, विधि पद्धति प्रक्रियालाई धेरै प्रधान मान्नुहुन्न भन्ने पक्षमा हो। यी प्रक्रियाका कुराहरू कर्मचारीका कुराहरू, नेताका कुराहरू होइनन् भनेर मैले प्रतिवेदनमा पनि लेखेको छु। तर उहाँहरूले त्यसै अनुरूप गर्नुभयो, विधि पद्धति प्रक्रियाको कुरा गर्नुभयो। योभन्दा अगाडि उहाँको दुईटा पासपोर्ट छ, फेरि आज आएर किन आरोप लगाइस् भनेर भन्नुहोला। पहिलो कुरा उहाँको दुईटा पासपोर्ट हुँदाखेरि अब उहाँ एउटा आम नेपालीको सरहले विदेश जानुभयो। विदेश जाँदाखेरि कतिपय विधि पद्धति प्रक्रियाको कुरा जान्नु भएन, नजानेको कारणले गर्दाखेरि दुईटा पासपोर्ट हुन पुग्यो। कानुनी रूपमा गल्ती गर्नुभयो तर राजनीतिक रूपमा गल्ती छैन, यो मान्छेलाई जोगाउनुपर्छ भन्ने तरिकाले म लागेँ। तर आज उहाँ आफै विधि पद्धति र प्रक्रियालाई प्रधान मान्नुहुन्छ भने भर्खरै मात्र सर्वोच्च अदालतले गत बिहिबार एउटा फैसला गरेको छ। सर्वोच्च अदालतले के फैसला गरेको छ भन्दाखेरि सर्वोच्च अदालतले बिहिबार निलम्बनको बारेमा मात्र फरक राय सुनाएको। एउटा कुरा तपाईँहरू सबैजनाले बुझ्नुपर्छ, बिहिबार सर्वोच्च अदालतको दुईजना न्यायाधीशको बेन्चमा उहाँको सहकारी सम्बन्धीको मुद्दा परेको थियो र सहकारी सम्बन्धीको मुद्दामा श्रीमान सपना प्रधान मल्ल र सारङ्ग सुवेदी जो श्रीमानहरू हुनुहुन्छ उहाँहरूको राय, एउटा राय के थियो भन्दाखेरि चाहिँ अनुसन्धान गर्नुपर्छ, रवि लामिछानेमाथि अनुसन्धान गर्नुपर्छ, सहकारी ठगी प्रकरणमा अनुसन्धान गर्नुपर्छ भनेर सर्वोच्च अदालतले यही बिहिबार फैसला गरेको छ। उहाँहरूको राय कहाँ बाजेको हो भन्दाखेरि सपना प्रधान श्रीमानले के भन्नुभयो भन्दाखेरि यो व्यक्तिको नैतिकताको कुरा हो, व्यक्तिको नैतिक चरित्रको कुरा हो, त्यस कारणले गृहमन्त्रीबाट राजीनामा दिने या नदिने उहाँको नैतिकतालाई छोडिदिउँ भन्नुभयो। तर सुवेदी श्रीमानले के भन्नुभयो भन्दाखेरि चाहिँ होइन, राजीनामा दिनै पर्छ भन्नुभयो। यो रायमा मात्र फरक भएको र यसमा म एउटा समाचार तपाईँहरूबाट आएको हो, यो कुराहरू सुनाउँछु। सर्वोच्चले गृहमन्त्री सहकारी ठगीमा स्वतन्त्र अनुसन्धान हुनुपर्नेदेखि सहकारी पीडितहरूले न्याय पाउनुपर्ने कुरासम्ममा आफ्नो फैसलामा भनेका छन्। आगामी दिन पुनः इजलासमा सुनवाई हुँदा यी कुरा परिवर्तन हुने छैन, अर्थात् रवि लामिछानेमा अनुसन्धान हुनुपर्ने कुरा परिवर्तन हुने छैन। हिजोको दिनसम्म के थियो भन्दाखेरि कुनै जाहेरी उजुरी केही परेको छैन भन्ने जुन उहाँको दाबी थियो त्यो दाबीलाई हामीले स्वीकार गरेका थियौँ। तर आजको दिनमा सम्मानित सर्वोच्च अदालतले भनिसकेको छ कि रवि लामिछानेमाथि अनुसन्धान हुनुपर्छ भनेर भनिसकेको अवस्थामा अब रवि लामिछानेमाथि पार्टीभित्रबाट पनि छानबिन समिति बन्ने या नबन्ने, त्यस कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले अब रवि लामिछानेको क्लबले गर्नेवाला छैन, तर राष्ट्रिय स्वतन्त्र पार्टीले सम्मानित सर्वोच्च अदालतको फैसलालाई पनि कदर गर्दै अब राष्ट्रिय स्वतन्त्र पार्टीको धारणा के बनाउने त्यसबारेमा गर्नको लागि अनुसन्धान गर, सर्वोच्च अदालतले पनि अनुसन्धान गर भनिसकेका कारणले गर्दाखेरि सर्वोच्चको फैसला अनुसार अब पार्टीभित्रबाट उच्चस्तरीय स्वतन्त्र छानबिन समिति गठन हुनु पर्यो। रवि लामिछाने सहकारी ठगमा संलग्न छ वा छैन त्यसको लागि पार्टीभित्रबाट स्वतन्त्र उच्चस्तरीय छानबिन समिति गठन हुनु पर्यो र त्यो छानबिन समितिमा जो स्वतन्त्र व्यक्तिहरू हुनुहुन्छ त्यो रवि लामिछानेको पकेटबाट होइन, लाइभ माध्यमबाट जसरी राजदूत छनौटको प्रक्रिया हामीले निर्धारण गरेका थियौँ त्यस्तै प्रक्रिया निर्धारण गरेर एकदमै स्वतन्त्र व्यक्तिहरूलाई हामीले छानबिन समितिमा राख्नु पर्यो र पार्टीले अबको दिनमा के धारणा बनाउने, यदि उहाँ दोषी हुनुहुन्छ भने के गर्ने, पार्टीलाई पनि सल्लाह चाहिन्छ, पार्टीलाई पनि सुझाव चाहिन्छ र पार्टीले पनि आफ्नो धारणा राख्न पाउनुपर्छ। हिजोको दिनमा कतिपय साथीहरूले अब यो पछि रवि लामिछाने क्लबको बैठक बस्छ र त्यसपछि उहाँहरूले भन्नुहुन्छ, म सिकाइदिन्छु उहाँहरूलाई, किनभने बेला बेला मुकुल खड्केला उहाँहरूलाई कारवाही गर्नलाई सोध्नु भएको छ फोन गरेर, फेरि के गर्ने हो यसमा भइँदैन भनेर पनि सोध्नु होला। त्यस कारणले गर्दाखेरि मैले अहिले नै भन्दैछु, उहाँहरूले दिन सक्ने जुन प्रतिक्रिया छ त्यो भनेको अब उहाँको काङ्ग्रेसको बोलीसँग बोली मिल्यो भन्नु होला। तर साथीहरू, मैले काङ्ग्रेसको बोलीसँग बोली मिलाएको होइन। यो कुरा सर्वोच्च अदालतको, सम्मानित सर्वोच्च अदालतको फैसला पछिको कुरा मेरो कुराहरू हो, परिवर्तन भएका हुन्। जब तथ्य परिवर्तन हुन्छ तब कुराहरू पनि परिवर्तन हुन्छन् र पछिल्लो पटक उहाँले भनिरहेको उहाँको विरुद्ध जुन जाहेरीदेखि लिएर केही पनि परेको छैन जुन उहाँले भन्नुहुन्थ्यो त्यो सम्मानित सर्वोच्च अदालतले गलत साबित गरिसकेको कारणले गर्दाखेरि अब उहाँ विरुद्ध छानबिन समिति गठन हुनुपर्छ।
संसदको छानबिन समितिले पुग्दैन, पार्टीभित्र पनि पार्टीको केन्द्रीय समितिले तत्काल, राष्ट्रिय स्वतन्त्र पार्टीले तत्काल रवि लामिछाने उप स्वतन्त्र छानबिन समिति गठन गर्नुपर्छ।